नमस्ते सबैजनालाई। आज सोमबारको दिन नेप्से अपडेट सँगसँगै तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र बजारमा चाहिँ आज एउटा माइनर करेक्सन, एउटा प्रोफिट बुकिङ चाहिँ आएको देखिन्छ र -8.25 अङ्कको चाहिँ गिरावट आएको छ। र आज किन्ने मान्छेहरूले पनि किन्ने मौका पाएको देखिन्छ र बेच्ने मौकाहरूले पनि सामान्य एउटा प्रोफिट बुकिङ चाहिँ गरेको हामी देख्न सक्छौँ। र -8 अङ्कको गिरावट भनेको यसलाई हामी सामान्य एउटा करेक्सनको रूपमा चाहिँ लिन सक्छौँ। एकदमै ठुलो 30 अङ्क 40 अङ्कले गिरावट भएको भए चाहिँ अलिक नेगेटिभ हुनुपर्ने थियो, अलिक डराउनु पर्ने अवस्था थियो भने -8 अङ्कको गिरावट भनेको चाहिँ एउटा बाइङ अपर्च्युनिटी हुन सक्छ अथवा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हामीले हेर्दा बेटर देखिन्छ। र अब चाहिँ हामीले कस्तो स्ट्राटेजी बनाउने, अब हामीले के गर्ने होइन, न्यू बाईको लागि के गर्ने र सेल साइडको लागि अब हामीले कस्तो स्ट्राटेजी बनाउने, त्यो कुराहरू चाहिँ आज हामी टेक्निकली हेर्नेछौँ। र बजारमा चाहिँ आज हामी हेर्छौँ भने एउटा स्पिनिङ टप क्यान्डल फर्मेसन भएको छ। सुरुदेखि नै बजार के भइरहेको थियो भने एउटा सामान्य करेक्सन दिनभरि चाहिँ रातोमै बसिरहेको थियो र लास्टमा चाहिँ फर्केर चाहिँ के भएको छ, -8 अङ्कको गिरावट भएर चाहिँ एउटा स्पिनिङ टप, एउटा इन्डिसिजन क्यान्डल चाहिँ फर्मेसन भएको छ। अब चाहिँ हामीले के गर्ने त, अब भोलि न्यू बाईको लागि के गर्ने अथवा होइन प्रोफिट बुकिङको लागि के गर्ने, होल्ड गर्ने हो कि के गर्ने हो भन्ने कुराहरू यो भिडियोमा हामी कुरा गर्नेछौँ। र टेक्निकली हामी हेर्छौँ भने बजारमा एउटा राम्रो ट्रेन्ड लाइनहरू ब्रेकआउट भएको छ, एकदमै राम्रो, हामीले सधैँ नै कुरा गरिरहेको छौँ, ट्रेन्ड लाइन ब्रेकआउट भएको छ। र आज एउटा किनकि लगातार बजार बढिरहेको थियो होइन, लगातार बजार बढिरहेको थियो र यो लेभलबाट एउटा करेक्सन आउनु भनेको यसलाई हामीले एउटा माइनर करेक्सनको रूपमा चाहिँ लिनुपर्ने हुन्छ। र एउटा 7%ले बढिसकेको नेप्सेमा होइन आज एउटा रेड क्यान्डल बन्नु भनेको योभन्दा अगाडि पनि 2 दिन अगाडि पनि सेम यस्तै क्यान्डल, एउटा इन्डिसिजन क्यान्डल होइन, एउटा डोजी क्यान्डल फर्मेसन भएको थियो भने आज पनि सेम त्यस्तै एउटा इन्डिसिजन क्यान्डल चाहिँ फर्मेसन भएको छ, एउटा स्पिनिङ टप क्यान्डल फर्मेसन भएको छ। अब हामीले चाहिँ भोलिको बजारमा चाहिँ के गर्नु पऱ्यो भने बजार हेरेर होइन, जुन चाहिँ अलरेडी बढेको स्टकहरूमा चाहिँ एउटा करेक्सन आएको, यो पुल ब्याक आएको बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो, पार्सली इन्ट्री गर्दा बेटर देखिन्छ। भोलिको बजार हामीले कम्तीमा पनि एक वर्षसम्म बजार हेरेर चाहिँ पार्सली इन्ट्री गर्दा चाहिँ बेटर देखिन्छ। र हाम्रो स्टप लस कहाँ हुनेछ त भने अबको हाम्रो स्टप लस भनेको यो लेभल छ, यो लेभल भनेको लगभग 2550 को लेभल छ, योभन्दा मुनि आउनु भएन, योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन। र भोलिको बजार हेरेर पार्सली बजारमा कस्तो मोमेन्टम आउँछ हेरेर चाहिँ बल्ल हामीले इन्ट्रीको लागि बेटर देखिन्छ। होइन भने बाई गरिहाल्नु पर्ने, आत्तिहाल्नु पर्ने त्यस्तो अवस्था केही पनि देखिँदैन। भोलिको बजार हेरेर सुरुमा फल आयो भने चाहिँ हामीले पार्सली इन्ट्री गर्दा बेटर देखिन्छ। र आज हामीले के लेभलमा प्रोफिट बुकिङ पनि गऱ्यौँ। के लेभलमा अलिअलि प्रोफिट भएको स्टकहरूमा थोरै थोरै भए पनि अलिअलि 50% भए पनि हामीले प्रोफिट बुकिङ गऱ्यौँ। र भोलि सुरुमा के लेभलमा फल आयो भने फेरि त्यही स्टकहरूमा हामीले होइन फेरि इन्ट्री गरेछौँ। त्यही भएर अलिअलि करेक्सन आएको बेला प्रोफिट भएको स्टकहरू चाहिँ हामीले बेचिहाल्नुपर्छ, बेच्न पनि जानुपर्ने हुन्छ होइन। प्रोफिट भएको स्टकहरूलाई चाहिँ हामीले पार्सली बेच्दा पनि फेरि भोलि तल आयो भने फेरि त्यही स्टकहरूलाई चाहिँ हामीले इन्ट्री गर्दा बेटर देखिन्छ। र अहिलेसम्म हामी हेर्छौँ भने एकदमै राम्रो नै देखिरहेको छ, त्यस्तो डराउनु पर्ने अवस्था केही पनि छैन। अब यो स्प्रिङ टपको क्यान्डल, अब यो स्प्रिङ टपको आजको हाई र लो हामी यहाँ तान्छौँ, यो हाई र लो है, यो हाई र लो हामी एकचोटि यहाँ तान्छौँ। अब के गर्नु पऱ्यो भने हामीले यो हाई र लोलाई चाहिँ के गर्नु पऱ्यो, यहाँनिर भोलिको बजारमा चाहिँ के हुनु पऱ्यो भने यो हाई र लो हामी हेर्छौँ भने यो आज स्प्रिङ टपको क्यान्डल 2650 भन्दा माथि सस्टेन भयो भने एकदमै राम्रो भोलिको बजार। र यदि भोलि 2610 भन्दा पनि मुनि आउनु थाल्यो भने चाहिँ यो 2560 को लेभलसम्म चाहिँ एकचोटि यो लेभलसम्म चाहिँ आउने चान्सेस एकदमै धेरै हुन्छ, यो लेभलसम्म चाहिँ आउने चान्सेस धेरै हुन्छ। भोलिको बजार एकदमै इम्पोर्टेन्ट हुनेछ होइन। यहाँनिर एउटा स्प्रिङ टप क्यान्डल आज फर्मेसन गरेको छ। यदि यो लो जुन 2610 इन्ट्राडेमा होइन कि क्लोजिङमा 2610 भन्दा मुनि जान थाल्यो भने हाम्रो वान क्यान्डल पनि सेल्स सिग्नल हुनेछ र त्यसपछि यो ट्रेन्ड लाइन जुन ब्रेकआउट गरेको छ त्यसलाई चाहिँ रिटेस्ट गर्न आउने चान्सेस पनि धेरै हुनेछ, जुन भनेको चाहिँ यो 2550 को लेभल चाहिँ हामीले हेर्न सक्छौँ। त्यही भएर त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन। यदि आज 30-40 अङ्कले घटेको भए चाहिँ अलि हामी नेगेटिभ रूपमा सोच्नुपर्ने थियो भने अब यो यत्रो बढिरहेको बजारमा नर्मल 7-8 अङ्कको गिरावट भनेको यसलाई चाहिँ हामीले एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हेर्न सक्छौँ है। किन भन्दाखेरि अस्ति पनि त एउटा रेड क्यान्डल फर्मेसन भएको थियो यहाँनिर होइन, यो लेभलमा पनि एउटा बाइङ अपर्च्युनिटी दिएको थियो र आज पनि एउटा बाइङ अपर्च्युनिटी चाहिँ हुनसक्छ। अब हेरौँ भोलिको बजारले कस्तो रियाक्सन गर्छ, त्यही अनुसारले हामीले बाई सेलको डिसिजन लिनुपर्ने हुन्छ। अहिलेसम्म हेर्दाखेरि त्यस्तो नेगेटिभ आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन। र आज धेरैजनालाई लागिरहेको होला भोल्युम किन आज थोरै आयो भनेर धेरैजनालाई लागिरहेको होला होइन। अब हिजो अस्ति म्याचिङ भोल्युम आएको थियो होइन, आज म्याचिङ भोल्युम आएको छैन र घट्दाखेरि भोल्युम कम आउनु भनेको यसलाई हामी एकदमै पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। र भोलि यदि मार्केट बढिहाल्यो भने भोल्युम पक्कै पनि भोलि चाहिँ अलिक धेरै आउने चान्सेस धेरै हुन्छ। त्यही भएर त्यस्तो भोल्युम कम आयो भनेर आत्तिहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन। र हाम्रो वाचलिस्टहरू पनि रेडी भइसकेको छ र आज करेक्सन आउँदाखेरि चाहिँ जुन बढेर होइन एउटा चेन्ज अफ क्यारेक्टर गरेर एउटा करेक्सन आएको बेलामा चाहिँ त्यस्तो स्टकहरूलाई हेर्दा चाहिँ बेटर देखिन्छ, जुन चाहिँ के गर्नु पऱ्यो, क्यारेक्टर चेन्ज गरेको हुनु पऱ्यो र त्यसपछि पुल ब्याकमा जुन हायर लो बनाउन आएको स्टकहरूलाई चाहिँ हामीले हेरेर चाहिँ इन्ट्री गर्दा एकदमै बेटर देखिन्छ। अब हामीले भोलिको बजारको कन्फर्मेसन लिएर चाहिँ पार्सली इन्ट्री गर्दा बेटर देखिन्छ। र यो ट्रेन्ड लाइन जुन चाहिँ ब्रेकआउट गरेको थियो त्यसलाई चाहिँ रिटेस्ट गर्न आएको हो कि भन्न पनि हामीले एउटा एजम्पसन गर्न सक्छौँ। किन भन्दाखेरि यो ट्रेन्ड लाइनलाई एकदमै एउटा स्ट्रङ ट्रेन्ड लाइन थियो यो ट्रेन्ड लाइन। यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट जहिले पनि ट्रेन्ड लाइनलाई एकचोटि ब्रेकआउट गरिसकेपछि रिटेस्ट गर्न सक्ने सम्भावना धेरै हुन्छ। भोलि इन्ट्राडेमा सुरुमा फल आएर चाहिँ सुरुमा इन्ट्राडेमा फल आएर एउटा बाइङ अपर्च्युनिटी दिएर चाहिँ बजार फर्किने सम्भावना एकदम धेरै छ। हामी अहिले फ्लोर सिटहरू पनि हेरेछौँ, त्यसपछि पक्कै पनि थाहा भइहाल्नेछ होइन। र हामी इन्डिकेटर वाइज पनि हेरेछौँ। हामी फिबोनाची लगाएर हेरौँ। फिबोनाची लगाएर हेर्दाखेरि के देखिन्छ, फिबोनाची लगाएर हामी हेर्छौँ भने यसले पनि राम्रै बाइसिकल दिइरहेको छ होइन, राम्रै बाइसिकल दिएको छ। यो लेभललाई चाहिँ रिटेस्ट गर्न आएको जस्तो देख्न सक्छौँ हामी। नन ट्रेडिङ जोनलाई चाहिँ ब्रेकआउट गरेको छ, कम्तीमा पनि 0.5 देखि 0.618 यो लेभलसम्म चाहिँ जाने चान्सेस धेरै छ, जुन चाहिँ 2750 देखि 2800को लेभल छ। यो लेभलसम्म चाहिँ एकचोटि जाने चान्सेस पनि धेरै देखिन्छ। हेरौँ आउने दिनहरूमा कस्तो रियाक्सन गर्छ, त्यही अनुसारले हामीले स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। अहिलेको लागि हामी एकदमै पोजिटिभ नै छौँ, त्यस्तो नेगेटिभ आत्तिहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन। लस भएको स्टकहरू छ भने यो सही टाइम हो एभरेजिङ गर्ने होइन, एभरेजिङ गर्ने सही टाइम हो। त्यही भएर त्यस्तो पेनिक हुन पनि आत्तिहाल्नु पनि अवस्था केही पनि देखिँदैन। हामीले सधैँ नै भनिरहेको छौँ होइन, यो लेभलतिर हामीले एउटा स्ट्रङ बाई एउटा पार्सल इन्ट्रीको लागि हेर्दा बेटर देखिन्छ भनेर भनेको थियौँ भने अब आज अलिअलि प्रफिट बुकिङ भयो होइन। अब कतिले प्रफिट बुकिङ गर्नुभयो होला, कतिले गर्नु भएन होला, ठिकै छ, केही फरक पर्दैन। पक्कै पनि प्रफिट बुक गर्ने बेला आउने नै छ। यो 2680को लेभलमा बजारले कस्तो रियाक्सन गर्छ त्यही अनुसार हामीले प्रफिट बुकिङ गर्दा पनि बेटर देखिन्छ। होइन भने चाहिँ एकदमै सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने चाहिँ पार्सली यो करेक्सनमा चाहिँ पार्सली प्रफिट बुकिङ गर्दा पनि केही फरक पर्दैन। अब यस्तो बेलामा चाहिँ 100% प्रफिट बुक चाहिँ गर्नु भएन, थोरै थोरै अलिअलि 30% 40% चाहिँ स्टक वाइज हेरेर प्रफिट बुकिङको लागि पनि हेर्दा बेटर देखिन्छ है त। अब हामी जाउँ, एक्चुअली हामी इन्डिकेटर वाइज पनि हेर्छौँ। इन्डिकेटर वाइज हेर्दा के देखिन्छ, त्यसपछि हामी फेरि कुराको फ्लोर सिट पनि हेर्छौँ। फ्लोर सिट हेर्दा के देखिन्छ, आज बाई धेरै छ कि सेल धेरै छ त्यो पनि हामी चेक गर्नेछौँ। र मार्केट बढ्दा पनि तपाईँको स्टकहरू बढिरहेको छैन र मार्केट घट्दा पनि एकदमै धेरै स्टकहरू घटिरहेको छ, एकदमै लसहरू गुमाइरहनु भएको छ र पोर्टफोलियो म्यानेज गर्न एकदमै गाह्रो भएको छ भने हाम्रो प्रिमियम ग्रुपमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँहरूले मलाई मेसेज अथवा कलर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। यसमा तपाईँहरूको पोर्टफोलियो भएको सबै स्टकहरू एनालाइज हुनेछ। हामी राइट टाइममा कसरी इन्ट्री गर्ने, कस्तो स्टकहरूमा इन्ट्री गर्ने, लङ टर्मको लागि कस्तो स्टकहरू राख्ने, सर्ट टर्मको लागि ट्रेडिङको लागि कस्तो स्टकहरू सेलेक्ट गर्ने र धेरैजनाले चाहिँ के गर्नुभएको हुन्छ भने 50-60वटा स्टकहरू पोर्टफोलियोमा राख्नु भएको हुन्छ होइन, त्यो म्यानेज गर्न एकदमै गाह्रो हुन्छ। हो त्यस्तो स्टकहरूलाई चाहिँ हामीले कसरी म्यानेजमेन्ट गर्ने त्यो कुराहरूको तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। पक्कै पनि हाम्रो प्रिमियम ग्रुपमा जोडिनु भयो भने धेरै कुराहरूको तपाईँलाई एकदमै हेल्पफुल हुनेछ है त। र अब हामी जाउँ इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटर वाइज हेर्दा के देखिन्छ, बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने मिडल ब्यान्ड ब्रेकआउट छ, अप्पर ब्यान्ड को नजिक नजिक भनेको त्यही 2680 देखि 2700को लेभल छ। बोलिङ्गर ब्यान्डबाट हामी हेर्दा एकदमै पोजिटिभै छौँ। त्यसै गरी हामी एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडी हिस्टोग्रामबाट एकदमै स्ट्रङ हुँदै गइरहेको छ। एमएसिडीबाट आत्तिनै पर्दैन, एकदमै स्ट्रङ बाइसिकल दिइरहेको छ। आरएसआई इन्डिकेटर लगाएर हामी हेर्छौँ भने आरएसआई इन्डिकेटर कतिको लेभलमा छ, 51को लेभलमा छ। 60को लेभल ब्रेकआउट गऱ्यो भने अझै स्ट्रङ मुभ आउनेछ। भनेपछि इन्डिकेटर वाइज हेर्दाखेरि त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि देखिन। र जस्ट हामीलाई के ब्रेक गर्नु पऱ्यो भने अहिलेसम्म हामी हेर्दाखेरि यो जुन लोवर हाई छ, यसरी हामीले हेर्दाखेरि चाहिँ यो लोवर हाई जुन 2680को लेभल छ, यो लेभल चाहिँ एकचोटि मात्र ब्रेकआउट क्लोजिङ मात्र दियो भने हाम्रो के हुनेछ, एउटा स्ट्रङ मुभ आउने सम्भावना, एउटा स्ट्रङ र्याली आउने चान्सेस धेरै छ। अब अहिलेसम्म हामी हेर्छौँ भने नीतिमा चेन्ज भइसकेको छ। 15 मिनटको एभरेज टाइमहरूदेखि लिएर ब्याङ्कहरूले सेयर किन्न पाउनुदेखि लिएर सबै कुराहरूको नीतिमा चेन्ज भइसकेको छ। जस्ट अब हामीलाई के गर्नु पऱ्यो भने यो आन्दोलन सान्दोलनको जुन कुराहरू छ होइन, यो मात्र भएन, पोलिटिकल इफेक्टहरूले गर्दा केही हामीलाई त्यस्तो समस्या आएन भने चाहिँ बजारले एकचोटि 3200को लेभललाई चाहिँ ब्रेक गर्ने चान्सेस एकदमै धेरै छ। लगभग यो लेभलसम्म 3200को लेभलसम्म चाहिँ एकचोटि जाने चान्सेस, एउटा राम्रो मुभ जुन अब यो हाम्रो अब सिजन पनि आउन सुरु भइसकेको छ। सिजन भनेको हाम्रो यो अहिले कुन छ, नोभेम्बर डिसेम्बर जनवरी भनेको एकदमै राम्रो सिजन हो। यसमा पनि पक्कै पनि एउटा र्याली आउने नै छ होइन। त्यही भएर त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन। जस्ट बजारले एकचोटि 2680लाई मात्र ब्रेकआउट गर्यो भने चाहिँ एउटा राम्रो मुभ आउने चान्सेस धेरै छ। हामी त्यसैको प्रतीक्षामा छौँ है त। अब हामी जाउँ हाम्रो यो चार्ट जुन हामीले कुरा गरि नै रहेको छौँ होइन, फर्स्ट टार्गेट भनेको 2680 देखि 2700को लेभल, यसलाई ब्रेकआउट गऱ्यो भने 2800को लेभलसम्म चाहिँ जाने चान्सेस धेरै छ भनेर हामीले कुरा गरिरहेको छौँ र अहिलेसम्म ठिकै नै देखिरहेको छ। आज एउटा स्पिनिङ टप फर्मेसन भएको छ र स्पिनिङ टप भनेको एउटा इन्डिसिजन क्यान्डल हो होइन, बायर र सेलरको चाहिँ झगडा अथवा लडाइँ भनौँ हामी, त्यो चाहिँ भएको देखिन्छ। अब हेरौँ यसरी घट्दाखेरि भोल्युम कमाउनु भनेको यसलाई हामी एकदमै पोजिटिभ रूपमा लिनेछौँ। र आजको हामी एकचोटि फ्लोर सिट चेक गरौँ। नेप्से अल्फाबाट एकचोटि हामी चेक गरौँ। नेप्से अल्फाबाट हेर्दाखेरि के देखिन्छ, नेप्से अल्फाबाट हामी हेर्छौँ भने नेप्से अल्फाबाट हामी एकचोटि हेर्छौँ भने के देखिन्छ है त।
नेप्से अल्फाबाट आज हामी हेर्छौँ भने 58को आज एकदमै राम्रो बाई छ, 34को पनि एकदमै राम्रो बाई छ, 62को आज सेलिङ रहेछ, 45को पनि एकदमै राम्रो बाई छ, 44को सेल छ, 48को सेल छ, 49को सेल छ, 42को बाई छ, 38को सेल छ, 28को बाई छ। भनेपछि टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरको एकदमै राम्रो बाई छ भने पाँचवटा ब्रोकरको चाहिँ सेलिङ रहेछ। भनेपछि आज बाई र सेल चाहिँ बराबर भएको चाहिँ हामी देख्न सक्छौँ। अब प्रफिट भएको मान्छेहरूले प्रफिट पनि बुक गर्नुभएको छ, त्यसपछि बाई गर्नेहरूले बाई पनि गरिरहेको चाहिँ आज हामी देख्न सक्छौँ। अब भोलिको बजारले पक्कै पनि कन्फर्मेसन दिइहाल्छ। तर हाम्रो Facebook page Big Bull Bijay Smart ट्रेडर्सलाई जो जसले फलो गर्नुभएको छैन तपाईँले फलो गर्न सक्नुहुन्छ। र यसको लिङ्क चाहिँ हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि यहाँनिर तलपट्टि डिस्क्रिप्सनमा तपाईँले हेर्न सक्नुहुन्छ, फेसबुक लिङ्क छ, तपाईँले गएर फेसबुक पेजलाई पनि क्लिक गर्न सक्नुहुन्छ। र यो फेसबुक पेजलाई क्लिक गर्नुभयो भने यहाँ बजारमा होइन कस्तो मोमेन्टम आइरहेको छ, कस्तो स्टकहरूमा इन्ट्री गर्ने, बजारमा अहिले कुन कुन स्टकहरूमा चाहिँ अहिले डिभिडेन्डहरू दिइरहेको छ र न्युजहरू के आइरहेको छ, सबै अपडेटहरू तपाईँले यहाँ पाउनुहुनेछ। पक्कै पनि हाम्रो बिग बुललाई फलो गर्नुभयो भने तपाईँलाई पक्कै पनि एकदमै हेल्पफुल हुनेछ। र अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ है त। एसबिआई र युएआइएल सेल टार्गेट भन्नुभएको छ, एसबिआई र युएआइएल भन्नुभएको छ। युएआइएल हामी हेर्छौँ भने युएआइएल ठिकै नै देखिरहेको छ, यहाँनिर एउटा ग्याप बनाएको छ र पक्कै पनि यो ग्याप एकचोटि फिल गरी जाने चान्सेस एकदमै धेरै छ। यो ग्यापसम्म चाहिँ पक्कै पनि एकचोटि जाने देखिन्छ है त। यो ग्याप भनेको लगभग लगभग हाम्रो कतिको रेन्ज छ, लगभग लगभग यो रेन्ज हामी हेर्छौँ भने लगभग लगभग त्यही हो 500को रेन्जसम्म चाहिँ एकचोटि जान सक्छ, 500देखि 520को रेन्जसम्म चाहिँ एकचोटि जान देखिन्छ। त्यसै गरी अर्को भन्नुभएको छ युएआइएल र एसबिआई। अब ब्याङ्कमा त अब त्यस्तो आत्तिनु पर्दैन होइन, ब्याङ्क भनेको अब लङ टर्मको लागि हो, सर्ट टर्मको लागि होइन होइन। यो ठिकै नै देखिरहेको छ, एउटा राम्रो जोन, एउटा साइड जोनमा बसिरहेको छ। पक्कै पनि एकचोटि यो लेभलसम्म चाहिँ जाने चान्सेस धेरै छ। यो लेभल भनेको लगभग 450को लेभलसम्म चाहिँ जान सक्छ। पक्कै पनि अहिलेको लागि होल्ड गर्दा नै बेटर देखिन्छ है त। एलइसीको टार्गेट भन्नुभएको छ, एलइसीको टार्गेट हेरौँ एकचोटि हामी। एलइसीको टार्गेट भनेको एलइसी पनि एकचोटि यो लेभलसम्म चाहिँ जान सक्छ। यो जुन हाम्रो पहिला एकदमै एउटा स्ट्रङ डिमान्ड जोन थियो 230को लेभलसम्म चाहिँ हामीले एकचोटि हेर्न सक्छौँ। 230को लेभल चाहिँ एकचोटि टार्गेट सेट गर्न सक्छौँ है। टिटिएलको एलआइसी भन्नुभएको छ, टिटिएल हेरौँ एकचोटि हामी। टिटिएल हामी हेर्छौँ भने टिटिएल पनि एकदमै बटममा छ है। अब यही रेन्ज हो, किन्ने लेभल भनेको यही लेभल हो र जस्ट यसले चाहिँ एउटा 775को लेभललाई ब्रेकआउट गर्यो भने चाहिँ यसमा पनि एउटा मुभ आउने चान्सेस देखिन्छ है। 775को लेभललाई ब्रेकआउट गर्यो भने लगभग यो 860देखि 900को लेभलसम्म चाहिँ एकचोटि यो लेभलसम्म चाहिँ जाने चान्सेस एकदमै धेरै छ। यो लेभलसम्म चाहिँ एकचोटि जान सक्छ। 775को लेभललाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। अब यही लेभल हो, पार्सियल इन्ट्री गर्ने बेला भनेको यही तल तल लोमै हो, तल तल लोमा चाहिँ हेर्दा बेटर देखिन्छ है त। पिएसएल 530को बाई छ, के गर्ने होला भन्नुभएको छ। पिएसएल 530को बाई भन्नुभएको छ। पिएसएल 530 भनेपछि त तपाईँको एकदमै माथि नै फस्नु भएको रहेछ भनेपछि तपाईँले अब यो बटमतिर तपाईँले एभरेजिङ गर्नुपर्ने थियो भने 330-40तिरको लेभलतिर तपाईँले एभरेजिङ गर्नुभएको भए तपाईँलाई वाइक एकदमै कम पर्थ्यो अनि राम्रै प्रफिट हुने चान्सेस धेरै हुन्थ्यो होइन। त्यही भएर एभरेजिङ गर्न पनि हामीले याद गर्नुपर्ने हुन्छ है। एनएलआइसी र एनआरएम कति पुग्यो होला भन्नुभएको छ। एनएलआइसी र एनआरएम हेरौँ एकचोटि हामी। एनएलआइसी हामी हेर्छौँ भने एनएलआइसी एकचोटि यो लेभलसम्म रिटेस्ट गर्न आउन सक्छ। यो लेभल जुन ब्रेकआउट गरेको छ यो लेभलसम्म एकचोटि आयो भने बेस्ट बाई हुनसक्छ है। 800को लेभलतिर आयो भने एकदमै बेस्ट बाई हुनेछ। यसको टार्गेट भनेको यो जुन 880को लेभल छ यहाँसम्म जाने चान्सेस एकदमै धेरै छ है त। एनआरएम भन्नुभएको छ, एनआरएम हामी हेर्छौँ भने एनआरएममा के देखिन्छ? एनआरएम पनि अब बटमै छ होइन। यो लेभल जुन छ माइनर रेजिस्टेन्स लेभल, यो लेभललाई ब्रेकआउट गर्यो भने यसमा एउटा क्यारेक्टर चेन्ज हुनेछ र 450को लेभललाई ब्रेकआउट गर्यो भने एकचोटि यो लेभलसम्म चाहिँ राम्रै टेस्ट गर्न सक्छ। यो लेभल भनेको हाम्रो लगभग लगभग 520को लेभलसम्म चाहिँ टार्गेट चाहिँ हामीले सेट गर्न सक्छौँ एनआरएममा है त। एनजिपिएल भन्नुभएको छ, एनजिपिएल हेरौँ एकचोटि हामी। एनजिपिएल हेर्दा के देखिन्छ? एनजिपिएल हामी हेर्छौँ भने एनजिपिएल ठिकै नै देखिरहेको छ। हिजो एउटा डोजी क्यान्डल फर्मेसन भएको छ, आज चाहिँ एउटा इन्भर्टेड ह्यामर एउटा अप्पर रिजेक्सन क्यान्डल बनाएको छ होइन। अब यो लेभललाई ब्रेकआउट गर्यो भने यसमा राम्रो मुभ आउँछ। 300 लगभग 400को लेभललाई ब्रेकआउट गर्नु पऱ्यो होइन। होइन भने चाहिँ तपाईँले यो लेभलतिर चाहिँ एकचोटि वाच गर्न सक्नुहुन्छ, यो लेभलतिर है। लगभग लगभग 370को लेभलतिर कि त हेर्नु पऱ्यो, यो जति तल आउँछ त्यही अनुसार तपाईँले वाच गर्नु पऱ्यो है त।
टिबिसिएल डिटेल्समा एनालाइज भन्नुभएको छ। टिबिसिएलमा राम्रै मुभ आउन सक्छ है। टिबिसिएल त्रिशुली जलविद्युत है, यसको न्युजहरू पनि राम्रै आउने जस्तो देखिरहेको छु र यसमा हामीले हेर्छौँ भने ठिकै नै देखिरहेको छ, बिस्तारै मुभ आउन खोजिरहेको छ। यसलाई चाहिँ तपाईँले होल्डै गर्नु होला है। लगभग यो कतिको रेन्ज छ, 400 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन है। साहसको हेरौँ न भन्नुभएको छ, साहस फन्डामेन्टल एकदमै राम्रो छ। अब यो हामीले हेर्छौँ भने साहस फन्डामेन्टल एकदमै स्ट्रङ छ। अब यो लेभललाई चाहिँ एकचोटि रिटेस्ट गर्न आएको जस्तो हामी देख्न सक्छौँ होइन। यो लेभललाई एकचोटि जुन 660 को लेभल छ, यो लेभललाई चाहिँ एकचोटि रिटेस्ट गर्न आएको जस्तो हामी देख्न सक्छौँ। अहिलेको लागि तपाईँले होल्डै गर्दा बेटर देखिन्छ है। एलबिबिएल र सिएचसिएल बाई गरियो, अब कुन के हुनसक्छ यसलाई भन्नुभएको छ। एलबिबिएलमा प्लेयरहरू चाहिँ एक्जिट भएको देखिन्थ्यो हिजोको फ्लोर सिट हेर्दा होइन। अब एलबिबिएलमा पनि बढ्यो भने एकदमै राम्रो मुभ आउँछ है। ठिकै नै देखिरहेको छ एलबिबिएल। तपाईँले एकचोटि यो लेभलतिर आयो भने चाहिँ हेर्न सक्नुहुन्छ है। लगभग 480 को लेभलसम्म एकचोटि रिटेस्ट गर्न आउन सक्छ। यो लेभलतिर आयो भने चाहिँ हेर्न सक्नुहुन्छ। ठिकै छ, स्टप लस एकदमै नजिक राख्नु होला। तपाईँले कम्तीमा पनि 580 को चाहिँ टार्गेट सेट गर्न सक्नुहुन्छ। कम्तीमा पनि यो लेभलसम्म चाहिँ एकचोटि टेस्ट गर्न सक्छ है। एसएनएलआई र एसएलआइसीको सेलिङ टार्गेट भन्नुभएको छ। एसएनएलआई एसएलआइसी लाइफ इन्सुरेन्समा एकदम राम्रो मुभ आइरहेको छ। हामी लाइफ इन्सुरेन्सको चार्ट इन्डेक्स हेर्छौँ भने लाइफ इन्सुरेन्समा हिजो एकदम राम्रो भोल्युम आएको थियो भने आज थोरै के लेभलमा करेक्सन आएको छ होइन, र भोल्युम एकदमै कम पनि आएको छ। लाइफ इन्सुरेन्स सेक्टरले चाहिँ यो लेभललाई चाहिँ टेस्ट गर्न सक्छ। यो लेभललाई चाहिँ जुन ब्रेकआउट गरेको थियो यो लेभललाई चाहिँ रिटेस्ट गरेर माथि जान सक्छ। अब यो करेक्सन भनेको बाइङ अपर्च्युनिटी हुनसक्छ। एसएनएलआई हामी हेर्छौँ भने एसएनएलआई हामी हेरौँ एकचोटि। एसएनएलआईको हामी हेर्छौँ भने एसएनएलआई ठिकै नै देखिरहेको छ। एकचोटि यो लेभललाई रिटेस्ट गर्न आयो भने लगभग 460 को लेभललाई रिटेस्ट गर्न आयो भने एकदमै राम्रो देखिनेछ है। एचआरएल युसेक को टार्गेट भनिदिनु भन्नुभएको छ। एचआरएलमा हाम्रो इन्ट्री भएको छ हिजो अस्ति, हाम्रो एचआरएल पनि मा राम्रै बाई गरेको छौँ है। एचआरएलमा बिस्तारै मुभ आउन खोजिरहेको छ र एचआरएलले एकचोटि यो ग्याप चाहिँ फिल गर्न सक्छ है। यो ग्याप चाहिँ तपाईँले लगभग 980 को लेभलसम्म चाहिँ एकचोटि जाने चान्सेस एकदम धेरै छ। युएसएचइसी युसेक हामी हेर्छौँ भने युसेकमा के देखिन्छ, युसेकले पनि लगभग यो लेभलसम्म चाहिँ एकचोटि टेस्ट गर्न सक्छ। यो लेभल भनेको तपाईँको 509 को लेभल छ अथवा 500 भन्दा माथि चाहिँ एकचोटि जान सक्छ युसेक है। एसएमबी र SLBSL buy range and sell target भन्नुभएको छ। एसएमबी अब एकदमै लो क्याप छ होइन। एसएमबी हामी हेर्छौँ भने एसएमबीको तपाईँले प्रोफिट बुक गर्ने जोन भनेको यो लेभल एउटा सप्लाई जोन छ। हिजो एकचोटि यो लेभललाई टेस्ट गरेको चाहिँ ठिकै छ, तपाईँको 2300 को लेभलसम्म चाहिँ एकचोटि जान सक्छ है। 2300 को लेभल तपाईँले वाच गर्न सक्नुहुन्छ। एचआरएल बाई गर्दा हुन्छ सर्ट टर्मको लागि भन्नुभएको छ। एचआरएल ठिकै नै देखिरहेको छ होइन, अलिक तल तल आएको बेलामा हेरौँ न है। सर नमस्ते, जेएसएलबिबी एन्ड डब्लुएनएलबीको बाई रेन्ज भन्नुभएको छ। जेएसएलबिबी हेरौँ एकचोटि हामी। जेएसएलबिबी हामी हेर्छौँ भने जेएसएलबिबी ठिकै नै देखिरहेको छ, एकदमै बटममै देखिरहेको छ है। अब यो लेभललाई ब्रेकआउट गर्नु पऱ्यो, 1230 को लेभललाई ब्रेकआउट गर्यो भने यसमा एकदमै राम्रो मुभ आउने देखिन्छ है। डब्लुएनएलबी भन्नुभएको छ। डब्लुएनएलबी हामी एकचोटि हेरौँ। डब्लुएनएलबी हामी हेर्छौँ भने डब्लुएनएलबी पनि ठिकै नै देखिरहेको छ। यो लोलाई भत्काउनु भएन, यो लोभन्दा मुनि जानु भएन होइन, 1900 भन्दा मुनि जानु भएन, ठिकै नै देखिरहेको छ। 1900 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। मकर एन्ड निफ्रा भन्नुभएको छ। निफ्रा त जति घट्छ त्यति नै पार्सली बाई गर्दा बेटर देखिन्छ। निफ्रा एकदमै सस्तो छ होइन। अब ब्याङ्कहरूले सेयर किन्ने भनेको यस्तै यस्तै स्टकहरू हो होइन। अब मकर ठिकै नै छ, त्यस्तो नराम्रो स्टक होइन होइन। मकर हामी हेर्छौँ भने मकर पनि बटममै छ। यसलाई तपाईँले लगभग फर्स्ट टार्गेट भनेको यो हाई छ, जुन अघिल्लो स्विङको हाई तपाईँले 630 को चाहिँ टार्गेट फर्स्ट टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ। र यो लेभल जुन यो लो छ 530 को लेभल, यो 530 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। गुड एनालाइसिस भन्नुभएको छ, thank you so much Jagdish sir. Abhiyan भन्नुभएको छ। अभियान हेरौँ एकचोटि हामी। अभियान हामी हेर्छौँ भने अभियान ठिकै नै देखिरहेको छ, एकदमै साइडवेज बसिरहेको छ होइन। अब यो लेभलहरूलाई ब्रेकआउट गऱ्यो भने 1025 को लेभलहरूलाई ब्रेकआउट गऱ्यो भने यो लगभग 1100 को लेभलसम्म चाहिँ तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ। अभियान ठिकै नै देखिरहेको छ, राम्रै देखिरहेको छ है त। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा, कुनै पनि पोर्टफोलियोमा भएको स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र तपाईँहरूलाई टेक्निकल केही पनि आउँदैन र टेक्निकल एनालाइसिस क्लासहरू लिन चाहनुहुन्छ, एकदमै टेक्निकल सिक्न मन लागेको छ, यो अब बुल सुरु हुन लागेको बेलामा यो बेलामा तपाईँले टेक्निकल एनालाइसिस क्लासहरू सिक्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुन्छ। हाम्रो अब क्लासहरू सन्डेबाट सुरु हुँदैछ। टेक्निकल एनालाइसिस क्लासहरू 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ र रेकर्डिङ भिडियोहरू पनि पाउनुहुनेछ र त्यसमा तपाईँले पोर्टफोलियो म्यानेजमेन्टहरू पनि धेरै कुराहरूको तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र क्लासको लागि पनि तपाईँले मेरो वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो प्रिमियम ग्रुपमा जोडिन चाहनुहुन्छ, एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ, त्यसलाई चाहिँ हामीले कसरी रिकभर गर्ने र मार्केट बढ्दाखेरि कस्तो स्टकहरूमा इन्ट्री गर्ने, खेलाडी लागेको स्टकहरूमा कसरी इन्ट्री गर्ने भनेर एकदमै कन्फ्युजन हुनुभएको छ भने हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। हाम्रो 3 महिना 6 महिना एक वर्ष लाइफ टाइमको प्याकेजहरू छ, तपाईँले प्रिमियम ग्रुपमा जोडेर धेरै कुराहरूको नलेजहरू गेन गर्न सक्नुहुन्छ, चार्टहरू सेयरिङ भइरहेको हुन्छ, सबैजनाको म्यासेजहरू हेर्न सक्नुहुन्छ, आफूले मनमा लागेको कुराहरू सिक्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, धेरै कुराहरू तपाईँलाई पक्कै पनि एकदमै हेल्पफुल हुनेछ। र बजारको हामी जाँदा जाँदै कुरा गर्दाखेरि 2680 को लेभल हामीले वाच गर्नु पऱ्यो र भोलिको बजारमा सुरुमा के लेभलमा फल आयो भने चाहिँ पार्सियली इन्ट्री गर्दा बेटर देखिन्छ र सुरुमा फल आएर चाहिँ बाउन्स ब्याक हुने चान्सेस एकदमै धेरै छ। पक्कै पनि भोलिको बजारमा एउटा भोल्युमसहित एउटा राम्रो मुभ आउने चान्सेस धेरै छ। आज एउटा सामान्य एउटा प्रफिट बुकिङ आएको हो, त्यस्तो आत्तिनु पर्ने, डराइहाल्नु पर्ने, पुरै 100% बेचेर निस्किहाल्नु पर्ने अवस्था केही पनि छैन। अलिअलि प्रफिट बुकिङ मात्र आएको हो आज बजारमा। र हेरौँ अब भोलिको बजारमा कस्तो मुभमेन्ट आउनेछ, त्यही अनुसारले हामीले बाइसेलको डिसिजन लिनेछौँ। हाम्रो वाचलिस्टहरू रेडी भइसकेको छ, पक्कै पनि हामी भोलिको बजार हेरेर फेरि पनि इन्ट्रीको लागि हेर्नेछौँ। आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला र सबै अपडेटहरू हामीले फेसबुक पेजमा मैले तपाईँलाई हालिदिएको हुन्छु, सेक्टर वाइज एनालाइसिसहरू होइन। अब आज मैले सेक्टर वाइज एनालाइसिस गर्न भ्याइनँ र सेक्टर वाइजको एनालाइसिसहरू चाहिँ हाम्रो फेसबुक पेजमा आउनेछ, तपाईँले हाम्रो फेसबुक पेजलाई फलो गर्न सक्नुहुन्छ र त्यसमा चाहिँ तपाईँले वाचलिस्टहरू पनि पाउनुहुनेछ। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते एभ्रिवान।